नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। तालिबान 20 वर्षको युद्धपछि पनि जिउँदो मात्रै रहेन, उसले अहिले अफगानिस्तानको सत्ता नै चलाइरहेको छ। यसका पछाडि उसको रणनीति र अफगानिस्तानको भौगोलिक अवस्था थियो। इरानले पनि अब अमेरिकाका लागि यस्तै चुनौती पेश गर्ने देखिँदैछ। डोनाल्ड ट्रम्पले इरानमा अहिलेसम्म त आफ्नो सेना पठाएका छैनन्, तर भविष्यमा आवश्यक पर्दा पठाउन सक्ने बताइसकेका छन्। यस्तोमा यदि अमेरिकी सैनिक इरान पुग्यो भने भियतनाम र अफगानिस्तानमा जस्तै उसले अपमानित भएर बाहिर निस्कनु नपर्ला भन्न सकिन्न। ताजा रिपोर्ट्सका अनुसार इरानले आफ्नो डिफेन्स स्ट्रेटेजीमा एउटा ठूलो परिवर्तन गरेको छ। उसले डिसेन्ट्रलाइज्ड अर्थात् विकेन्द्रीकरण मोज्याक डिफेन्स डक्ट्रिनलाई पूर्ण रूपमा लागू गरेको छ। यो स्ट्राटेजी अन्तर्गत आईआरजीसीको प्रान्तीय कमान्डरहरूलाई पूर्ण स्वतन्त्रता दिएको छ, अर्थात् उनीहरूले जुनसुकै प्रकारको अपरेसन चलाउनका लागि अब केन्द्रीय सैन्य नेतृत्वको स्वीकृति लिनु पर्दैन। अमेरिका र इजरायलले इरानको सेन्ट्रल कमान्ड लाइनमा हमला गरेको छ। यसैका कारणले गर्दा मोज्याक डक्ट्रिन लागू गरिएको हो। अमेरिका र इजरायलले इरानको केन्द्रीय लिडरसिप, सैन्य नेतृत्व, हतियार भण्डारमा हमला गरेको छ। उनीहरूको इलेक्ट्रोनिक युद्धले इरानको कम्युनिकेसन सिस्टमलाई जाम गरिदिएको छ। केन्द्रीय नेताहरूको हत्या गरिदिइसकेको छ। यसै कारण इरानमा प्रान्तीय सैन्य अधिकारीहरूलाई आफ्नो हिसाबले युद्ध लड्न अधिकार दिएको हो, ताकि उनीहरूले कुनै कदम उठाउँदा पटक पटक अनुमति लिने झन्झट नहोस् र समय पनि बर्बाद नहोस्। मोज्याक डिफेन्स सिस्टम उथलपुथल र सङ्कटकालका बेलाको अवस्थामा नियन्त्रण पाउनका लागि बनाइएको थियो। इरानका विदेश मन्त्री अब्बास अराघचीले 1 मार्चमा भनेका थिए कि इरानले अब यो लडाईँ कहिले र कसरी अन्त्य हुनेछ भन्ने तय गर्नेछ। यो रणनीति अन्तर्गत आईआरजीसीलाई 31 अलग अलग युनिट्समा बाँडिएको छ, एउटा तेहरानका लागि र बाँकी 30 अलग अलग प्रान्तहरूका लागि। हरेक युनिटको कमान्डरसँग ट्याक्टिकल शक्ति हुनेछ र ऊ निर्णय लिनका लागि स्वतन्त्र हुनेछ। यी कमान्डरले मिसाइल हान्ने वा ड्रोन हान्ने भन्ने स्वयं नै तय गर्नेछन्। गुरिल्ला युद्ध गर्ने वा कस्तो खालको युद्ध लड्ने उनीहरूकै निर्णय हुनेछ। अप्ठ्यारा पहाडहरू र मरुभूमिमा युद्ध लड्नका लागि नयाँ सेन्टर बनाइएको छ। यो पूर्ण रूपमा गुरिल्ला युद्ध हो, जस्तो तालिबानले अफगानिस्तानमा गरेको थियो, जस्तो भियतनाममा पनि भएको थियो। इरानको भौगोलिक स्थिति पनि निकै अप्ठ्यारो छ। मरुभूमि र पहाड दुवै रहेका छन्। यसलाई डिफेन्स इन डेप्थ भन्ने गरिन्छ। यो रणनीतिले आक्रमणकारीको लड्ने क्षमतालाई बिस्तारै बिस्तारै कमजोर बनाउँछ र यसले युद्धलाई पनि लामो समयसम्म तन्काउँछ। युद्ध यदि लम्बियो भने कुनै पनि आक्रमणकारी देशलाई मैदानमा टिकिरहन निकै मुस्किल हुन जान्छ। अमेरिका र इजरायलले युद्ध लड्नका लागि सयौं हजारौं किलोमिटर पर आउनुपर्ने हुन्छ, तर इरानी सैनिकहरूले भने कतै जानु पर्दैन। सबै सेना देशका अलग अलग क्षेत्रमा परिचालन हुनेछन्। यो युद्धको निकै उपयोगी तरिका हो। इरानले विगतमा पनि यो रणनीतिका साथमा कैयौं युद्धाभ्यास गरेको छ। यसै कारण उसले ठानेको छ कि उसले दुश्मनलाई एक अन्त्यहीन लडाईँमा फसाउनेछ। अमेरिका इजरायल भने यो चाहँदैनन्। उनीहरूले युक्रेनमा रुस फसिसकेको देखेका छन्। सोही कारण अहिले अमेरिकी अधिकारीहरू यो युद्ध अन्तहीन नभएको प्रष्टीकरण दिन थालेका छन् भने अमेरिकी राष्ट्रपतिले आफ्नो हतियार भण्डार अनन्तकालसम्म युद्ध लड्ने पुग्ने हतियारहरूले भरिएको बयान दिइरहेका छन्। साथै अब इरानमा घातक आक्रमण गर्ने पनि बताएका छन्। यता इरानका चलाख कमान्डरहरूको असली उद्देश्य भनेको दुश्मनलाई लामो समयसम्म फसाउने र गलाउने रहेको देखिन्छ। यसका लागि घात लगाएर हमला गर्न आफ्नो क्षेत्रको भौगोलिक स्थितिको प्रयोग गर्ने, हमलालाई एउटा खराब सपनामा बदलिदिने उनीहरूको उद्देश्य रहेको छ। खासमा इरानले अमेरिकालाई भियतनाम र अफगानिस्तानमा जस्तै गरी जालोमा पुरै फसाइदिन चाहन्छ। अहिले हेर्दा पनि यो युद्ध अब अमेरिका इजरायलको शरीरमा टाँसिएकै जस्तो देखिएको छ। आईआरजीसीसँग स्थल, नेभी र हवाई बल तीनै कुराहरू छन्। विदेश मन्त्री अराघचीको भनाइ छ कि यसले इरानलाई कन्ट्रोल गर्ने कुरालाई ब्लक गरिदिएको छ, किनभने आकाशबाट मात्रै तेहरानमा बमबारी गरेर अमेरिकाले क्षति त पुर्याउन सक्छ, तर देशमा सत्ता परिवर्तन गर्न सक्दैन। यहाँका जनता र खास गरी सैनिकहरूलाई सडकमा नउतारिकन सरकार फेर्न अमेरिकालाई हम्मे हम्मे नै पर्छ। यता अब मोज्याक फोर्सले जहाँ पनि अचानक हमला गर्न सक्छन्। यो पुरै सरप्राइजिङ हमला हुनेछ। कुनै पनि व्यापारिक मार्गमा यसले तेलको फ्लोमा पनि असर गर्नेछ। यसले जीसीसी जस्ता मित्र देशका निधारमा पसिना छुटाउनेछ। युएस इजरायलले पनि कहिल्यै नसकिने खालको सानातिना मुस्किलहरूको सामना गरिरहनु पर्नेछ। यहाँ कसैको पनि निकट भविष्यमा जित हुने देखिँदैन। एस्केलेसनको सम्भावना बढ्नेछ। यस्तोमा अब विश्वको नजर के मोज्याकले दुई शक्तिहरूलाई हराउन सक्ला वा आफै टुक्रा टुक्रा होला, त्यो भविष्यले बताउनेछ। यो युद्धमा इरानलाई टुक्र्याउने पनि अमेरिका र इजरायलको उद्देश्यहरूमध्ये एक हो।
यसबीच डोनाल्ड ट्रम्पले हतियारहरूलाई लिएर एउटा पोस्ट गरेका छन्। उनले इरान युद्धका बीच भनेका छन् कि युनाइटेड स्टेट्सका हतियारहरूको स्टक मिडियम र अप्पर मिडियम ग्रेडमा कहिले पनि यति धेरै वा राम्रो रहेका थिएनन् जस्तो कि आज मलाई बताइएको छ। हामीसँग यी हतियारहरूको लगभग अनलिमिटेड सप्लाई छ। खालि यो सप्लाईका हतियारहरूको मात्रै प्रयोग गरेर पनि युद्ध सधैँका लागि र निकै उपलब्धिपूर्वक लड्न सकिनेछ, उनले भनेका छन्। अमेरिकी राष्ट्रपतिले अगाडि लेखेका छन्, हामीसँग हतियारहरूको राम्रो सप्लाई छ, तर हामी त्यहाँ छैनौँ जहाँ हुनुपर्ने थियो। हाम्रा लागि निकै धेरै हाई ग्रेडका हतियार बाहिरी देशहरूमा जम्मा भएका छन्। सुस्त जो बाइडेनले आफ्नो सारा समय र हाम्रो देशको पैसा सबै युक्रेनको पीटी बर्नम अर्थात् जेलेन्स्की सर्कस चलाउने कलाकारलाई दिए भन्दै ट्रम्प भड्किएका छन्। उनले भने, सयौं अरबौं डलरका हतियार बाइडेनले सित्तैमा दिए। उनले यी हतियारहरूलाई बदल्ने प्रयास गरेनन्। धन्न मैले आफ्नो पहिलो कार्यकालमा मिलिट्रीलाई पुनः बनाए र यस्तो गर्न जारी राखे र आगामी दिनमा पनि राख्नेछु, उनले अगाडि भने। युनाइटेड स्टेट्ससँग स्टक छ र यो ठूलो जितका लागि तयार छ। डोनाल्ड ट्रम्पले हतियारहरूको सप्लाई अनलिमिटेड भएको कुरा गरेका छन्, तर उनको दाबीमा आशंका गरिएको छ। गत वर्ष जुनमा अमेरिकाले इरानी मिसाइलहरूबाट इजरायललाई बचाउनका लागि आफ्नो थाड एयर डिफेन्स सिस्टमको 25% इन्टरसेप्टर मिसाइल खर्च गरेको थियो, जबकि यस्ता मिसाइलहरू बनाउन निकै समय लाग्छ। यसैकारण ट्रम्पले यति बेला आखिर हतियारहरूको स्टकको कुरा किन गरे भन्ने प्रश्न पनि उठेको छ। अमेरिकामा हतियार उत्पादन क्षमतालाई युक्रेन युद्धका समय तीव्र बढाइएको थियो। हतियार स्टक कम भएको कुरालाई लिएर 3 वर्ष पहिला नै चेतावनीहरू दिइएको थियो। त्यसपछि यसको उत्पादन युद्ध स्तर गरिएको थियो। The war जोनले गत वर्ष आफ्नो एक रिपोर्टमा भनेको थियो कि हतियारहरूको स्टकलाई भर्नका लागि लकहिड मार्टिन र रेथियान जस्ता कम्पनीहरूलाई निर्देशन दिएको छ। यी कम्पनीहरूलाई हरेक वर्ष हजारौंको संख्यामा जेभलिन, स्टिङ्गर र हाइमार्स मिसाइलहरूको उत्पादन गर्न भनिएको थियो, तर अहिले उत्पादनको स्पिड कति छ त्यसबारे जानकारी दिएको छैन। अमेरिकाले 155 mm आर्टिलरी सेल्सको उत्पादन बढाएर प्रति महिना 1 लाख युनिट्स भन्दा धेरै बनाउने लक्ष्य राखेको छ। 2022सम्म उत्पादन क्षमता 14,400 गोला प्रति महिना थियो, जसलाई बढाएर अहिले 4,000 देखि 50,000 गोला हरेक महिना उत्पादन गर्न थालिएको रिपोर्टमा जनाइएको छ। वार जोनको रिपोर्टका अनुसार प्रिसिजन मिसाइलहरू र रकेटको उत्पादन युक्रेन युद्धमा भारी मागपछि 14,000 रकेट प्रति वर्ष गरिएको थियो। लकहिड मार्टिनले यसका लागि आफ्नो उत्पादन लाइनमा थप सिफ्ट जोडेको छ। यस्तै अहिले एन्टी ट्याङ्क मिसाइलको उत्पादन पनि करिब 2400 मिसाइल प्रति वर्ष छ। नयाँ मेसिनरी र टेस्टिङ स्टेसनहरूका साथ 2026 को अन्त्यसम्म यसलाई बढाएर 3960 मिसाइल प्रति वर्ष पार्ने लक्ष्य राखिएको छ। यस्तै हाइमार्स लन्चर्सको निर्माण क्षमता वर्षेनी 48 युनिटबाट 2 गुणा बढाएर 96 युनिट प्रति वर्ष पारिएको छ। प्याट्रियट मिसाइलहरू हवाई हमला र ब्यालिस्टिक मिसाइलहरूलाई रोक्नका लागि प्रयोग गरिन्छन्। यी निकै एडभान्स मिसाइलहरूको उत्पादन 500 प्रति वर्षबाट बढाएर 2025-26मा 600 देखि 650 मिसाइल प्रति वर्षका बीच पारिएको छ। हालै अमेरिकी सरकारले 2000 युनिट्स प्रति वर्षसम्म लैजाने नयाँ सम्झौता पनि गरेको छ। अमेरिकाले हतियार उत्पादनको क्षमतालाई बढाएको छ र यी आँकडाहरू हुन्। तर वास्तविक अवस्था कस्तो छ र के साँच्चै युद्ध स्तरमा उत्पादन चलिरहेको हो, यसको जानकारी आएको छैन। तर अमेरिकाका हतियार भण्डारलाई लिएर प्रश्नहरू भने उठिरहेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।